हेलो भाइ बहिनीहरू सम्पूर्णमा नमस्ते। म यहाँहरूकै प्यारो सर सन्तोष सर उपस्थित भइसकेको छु र विगत केही समयदेखि चाहिँ मैले यहाँहरूलाई केमिस्ट्रीमा गाह्रो लाग्ने कुराहरूलाई चाहिँ सहजै एकदमै सजिलो तरिकाले सिकाइरहेको छु र आशा छ यहाँहरूले सिकिराख्नु भएको छ र भिडियो के कस्तो लागिरहेको छ भनेर कमेन्ट पनि गर्दै गर्नुहोस् होला र गरिराख्नु पनि भएको छ र म त्यसबाट धेरै इन्करेज पनि भएको छु है र धेरैजनाले एकदमै पोजिटिभ फिडब्याक पनि दिनुभएको छ। र आज चाहिँ हामी यो पार्ट 5 मा चाहिँ क्लास 8, 9, 10 तिनटै क्लासलाई काम लाग्ने च्याप्टर पढ्न गइरहेको छौँ। क्लास 8 मा चाहिँ म्याटर भन्ने च्याप्टरमा यो च्याप्टर इन्क्लुड छ र 9 र 10 मा चाहिँ च्याप्टर 15 15 मा दुवैमा 15 छ, केमिकल रियाक्सन भन्ने च्याप्टर हो र जसको चाहिँ आज म यो पार्टमा चाहिँ बेसिक कन्सेप्ट्सहरू बुझाउने छु र यो कन्सेप्ट बुझ्ने बित्तिकै अर्को पार्टमा चाहिँ हजुरलाई एकदमै इजी लाग्नेछ यो है। र पहिला सुरु चाहिँ हामीले हरेक कुराहरूको बेसिक कुराहरू जान्यौँ भने एकदमै राम्रो। र सबैभन्दा ठुलो कुरो चाहिँ भाइ बहिनीहरू पोजिटिभ थट है, राम्रो विचार। र राम्रो कसलाई भन्ने अथवा राम्रो काम केलाई भन्ने, राम्रो विचार कसलाई भन्ने भन्दा जुन कुराले हामीलाई असर पारेको छैन अथवा मलाई, मेरो परिवारलाई, समाजलाई, देशलाई असर गरेको छैन भने त्यो विचार के हो? राम्रो हो, अथवा त्यो काम के हो? राम्रो हो। र जुन कुराले मलाई असर गर्छ, परिवारलाई असर गर्छ, समाजलाई असर गर्छ, सबैलाई असर गर्छ भने त्यो कुरा चाहिँ के हो? नराम्रो हो है। जस्तो पढ्नु राम्रो कि नराम्रो भन्नुहोस् त? पढ्नु, अझ राम्रोसँग पढ्नु होइन, आफ्नो लागि के बेफाइदा छ? छैन। अरू कसैको लागि बेफाइदा छ? छैन। त्यसैले पढ्नु चाहिँ के हो? राम्रो है त। भन्दै भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्न चाहन्छु है ल। र बाँकी एपिसोडहरू कस्तो लाग्दैछ भन्दै जानु होला, आफ्नो अनुभवहरू पनि सेयर गर्दै जानु होला कमेन्ट बक्समा है। र यस्तै नयाँ नयाँ भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् होला है। र अरू साथीहरूले पनि सिकोस् होइन, यति राम्रो कुराहरू चाहिँ जानोस् भन्ने तपाईँहरूको मनमा आउँछ भने चाहिँ अरू साथीहरूलाई, आफन्तहरूलाई पनि भिडियोहरू सेयर गरिदिनुहोस्। र हाम्रो च्याप्टरको नाम छ केमिकल रियाक्सन है त। अब हेरौँ कस्तो रियाक्सन आउँछ है त। सपोज हामी रियाक्सन भन्ने वर्डलाई चाहिँ एकदमै नै धेरै युज गर्छौँ है। कतिपय यस्तो भयो भने कस्तो रियाक्सन आउँछ, उस्तो भयो भने कस्तो रियाक्सन आउँछ भनेर रियाक्सन भन्ने वर्ड चाहिँ नयाँ चाहिँ होइन क्या, हामीले डेली लाइफमा एकदमै धेरै प्रयोग गरेको वर्ड हो क्या रियाक्सन भन्ने चिज चाहिँ है। अब हामीले चाहिँ केमिकल भन्ने वर्ड थप्यौँ नि त होइन। अब नर्मल्ली भनौँ न कुनै एउटा कुरामा मैले कुनै अर्को एउटा कुरा मिसाएर त्यसबाट नयाँ कुरा निस्कियो, न्यू चिज बन्यो। जस्तै हेर्नुहोस् है, जस्तो हामीले सोप साबुन त एकदमै थाहा छ, नुहाउन, लुगा धुन, जे गर्न पनि हामी साबुनको एकदमै धेरै प्रयोग गर्छौँ। अब यो साबुन चाहिँ स्पेसल्ली फ्याट नभयो भने नि ओइल प्लस कुनै एउटा बेस हालेको हुन्छ। स्पेसल्ली धेरै चाहिँ यो सोडियम हाइड्रोक्साइड र पोटासियम हाइड्रोक्साइड हाल्छ र यसरी बनाउँछ। यहाँ हेर्नुहोस् है, फ्याट ओइल र यो बेस कन्भर्टेड भएर के बन्यो, नयाँ एउटा प्रडक्ट बन्यो नि सोप हो। यसरी हुने नयाँ चेन्ज होइन, केमिकल चेन्ज हुँदा एउटा नयाँ सब्सट्यान्सेस बन्छ भने हामी त्यसलाई भन्छौँ केमिकल रियाक्सन है त भाइ बहिनीहरू। जुन कुरा चाहिँ हाम्रो शरीरमा नि धेरै थरीको रियाक्सन भइरहेको हुन्छ, हामीले खाना खाइसकेपछि त्यो धेरै कुराहरूमा कन्भर्ट हुन्छ है, फ्याटमा, कार्बोहाइड्रेटमा, प्रोटिनमा। त्यसलाई पनि हामी के भन्न सक्छौँ, यो केमिकल रियाक्सन भएर मात्रै सम्भव भएको है त। र हाम्रो शरीरको रियाक्सन चाहिँ हाम्रो थटमा डिपेन्ड गर्ने भएको भएर हामीले पोजिटिभ विचार चाहिँ लिनुपर्छ भन्न खोजेको। अब यसको डेफिनेसनमा जाउँ है। आजको टपिकमा चाहिँ हामी यसको डेफिनेसन र यसमा चाहिने मेन पार्ट्सहरू र केमिकल इक्वेसनको टाइप्सको बारेमा हामी डिस्कस गर्नेछौँ है। सबभन्दा पहिला चाहिँ यसको बारेमा यसको डेफिनेसन इन्ट्रोडक्सन पार्टमा गएँ है। INTRODUCTION introduction है त। परिचय, मेरो परिचय चाहिँ होइन है, मेरो नाम त हजुरहरूलाई थाहा छ। मैले के को परिचय भनेको भने केमिकल रियाक्सनको इन्ट्रोडक्सन भनेको है त। अब यो चाहिँ के रहेछ भन्दाखेरि it is the process PROCESS, process of chemical change, the process of chemical change in which NAW new SUBSTANCS substances are FORMED formed. कुनै पनि नयाँ सब्सट्यान्सहरू बन्छ केमिकल चेन्ज भएर भने हामी त्यसलाई भन्छौँ केमिकल रियाक्सन। अथवा अलिकति मोर डिटेलिङमा बुझ्ने हो भने तिनवटा वर्डको मिनिङ बुझ्नुहोस् है त। ल, एउटा वर्ड हो कम्पोजिसन, ठिक छ।
कम्पोजिसन। कम्पोजिसन भनेको चाहिँ यो धेरै युज हुने वर्ड हो, जस्तो म्युजिकमा अरू अरू सेक्टरमा पनि एकदमै धेरै युज हुन्छ। सिम्पली के बुझ्ने भन्दा धेरै कुरा मिलाएर एउटा कुरा बनाउनु, होइन, धेरै वर्डहरू मिलाएर एउटा गीत बनाउनु अथवा धेरै चिज मिलाएर एउटा म्युजिक बनाउनु, कम्पोज गर्नु, होइन, music compose, singing compose, poem compose भन्छौँ नि हामी, त्यस्तोबाट बुझ्ने है। जस्तो यहाँ एउटा एलिमेन्ट ए छ, अर्को एलिमेन्ट बी छ, यो दुईवटा मिलाएर के बनाउनु, एउटा एलिमेन्ट बन्यो भने हामी यसलाई भन्छौँ कम्पोजिसन भन्छौँ है त। अर्को छ हाम्रो डिकम्पोजिसन। अर्को के छ अरे? डिकम्पोजिसन भन्ने रियाक्सन छ। डिकम्पोज हुनु भनेको चाहिँ this is the opposite meaning of composition. कम्पोजिसनको ठ्याक्कै अपोजिट हो है भाइ बहिनीहरू, मैले छिटो त भने होइन नि है। जस्तो हामीसँग एबी भन्ने छ एउटा केही, र यो चाहिँ टुक्रेर ए प्लस बी बन्नु। जस्तो हामीले खाएको खानेकुराहरू पनि टुक्रेर अरू अरू के के फर्महरूमा बन्नु, होइन। अब केमिस्ट्रीमा चाहिँ कुनै एउटा कम्पाउन्ड जस्तो वाटरै भनौँ न, वाटरलाई हामीले इलेक्ट्रोलाइसिस गऱ्यौँ भने चाहिँ हाइड्रोजन र अक्सिजन यसरी टुक्राउनु है, यसलाई भन्छ डिकम्पोजिसन। र अर्को एउटा छ डीबाटै के होला, के होला ग्यास, डिस PLACEMENT। अब हेर्नुहोस् है, प्लेसमेन्ट भनेको कुनै ठाउँ, डिस भनेको त्यहाँबाट सर्नु, बसाइसराई जस्तो के भाइ बहिनीहरू, एक ठाउँबाट अर्को ठाउँ जानु होइन, नयाँ बस्ती हुन्छ भने जस्तै यहाँ पनि कोही कोही चाहिँ सिङ्गल भनेको एउटा मात्रै डिस्प्लेस हुन्छ, जसलाई हामी सिङ्गल डिस्प्लेसमेन्ट भन्छौँ। कुनै कुनै चाहिँ दुईवटा पनि हुन्छ, हामी त्यसलाई के भन्छौँ, डबल डिस्प्लेसमेन्ट पनि भन्छौँ। र अब यो मैले तिनवटा वर्डबाट यसको डेफिनेसन बनाएँ भने त्यसको डेफिनेसन कस्तो हुन्छ हेरौँ है त। यो तिनवटा वर्डबाट मैले डेफिनेसन बनाएँ भने the process, PROCESS, process of composition है, अनि decomposition and displacement, displacement during chemical change, during chemical change is called chemical reaction है। ल यसरी बुझ्न सकिन्छ, सिम्पल यो मात्रै बुझे पनि पुग्छ। र हामी चाहिँ यो अलिकति एडभान्समा यो पनि बुझ्नुपर्ने हुन्छ है, यसको टाइप्सहरू हो नि त यो त है त। र मैले अघि भनिसकेँ यो पार्टमा बेसी कुराहरू सिकाउँछु र अर्को पार्टमा चाहिँ म रियाक्सनको टाइप्सहरू पनि सिकाउँछु है। आज चाहिँ म केमिकल इक्वेसनको टाइप सिकाउँछु। अब जाम हामी पार्ट्स, जसरी हजुरहरूको मेरो बडी विभिन्न पार्ट्सहरू मिलेर बनेको छ, हेर्नुहोस् त कति धेरै पार्ट्सहरू छ हाम्रो बडीमा। त्यसै गरी केमिकल रियाक्सनको पनि पार्ट्सहरू हुन्छ भाइ बहिनीहरू है। के के पार्ट्स हुन्छ होला, PART parts of, अझ मेन पार्ट्स भनौँ न ल, main parts of chemical reaction है। मेन पार्ट्स अफ के को मेन पार्ट्स, केमिकल रियाक्सनको है त, REACTION रियाक्सनको सबभन्दा मेन पार्टहरूको बारेमा डिस्कस गर्दैछौँ है। एउटा चाहिँ हुन्छ REACTANT reactant. अब रियाक्टेन्ट भनेको के भन्दा अघि मैले सुरुमा एउटा सोप बन्ने प्रोसेस भनेको थिएँ हजुरहरूलाई, फ्याट अथवा ओइल र यसमा एउटा बेस मिलेर सोप बन्छ भनेर। अब हेर्नुहोस् है, यो बन्नको लागि के के कुराले भाग लिनु पर्यो त होइन, के के कुरा त्यहाँ समावेश हुनु पर्यो, जसले समावेश गर्छ नयाँ कुरा बन्न जे कुराहरू चाहिन्छ त्यसलाई हामी भन्छौँ रियाक्टेन्ट है। The substance which take part in chemical reaction, कस्तो रे, substance which take part in chemical reaction. Chemical रियाक्सनमा भाग लिने कुरालाई हामी भन्छौँ रियाक्टेन्ट। जस्तो तपाईहरुले कसैले डान्स ग्रुप बनाउनु भयो अरे हैन, डान्स ग्रुपमा ल 5 जना विद्यार्थीहरू छन् रे, उनीहरू त्यो 1 2 3 4 5 जना विद्यार्थीहरू चाहिँ रियाक्टेन्ट भयो, उनीहरूले त्यसमा भाग लिए र यहाँबाट एउटा के नयाँ डान्स फर्म निकाले, न्यू डान्स फर्म, एउटा नयाँ तरिकाको डान्स निकाले हैन। अब कस्तो होला, मलाई डान्स गर्नु चाहिँ खासै आउँदैन भाइ बहिनीहरू, र नयाँ फर्म अफ डान्स निकाल्नु भने त्यो चाहिँ लाइक अहिले प्रोडक्ट भन्छु, ए यस्तो एउटा प्रोडक्ट निस्क्यो भन्छौँ नि हामी हैन। हो यो भाग लिनेलाई चाहिँ हामी भन्छौँ रियाक्टेन्ट, र केही नयाँ निस्किन्छ भने चाहिँ हामी त्यसलाई के भन्छौँ, प्रोडक्ट। र अघि भनिसके केमिकल रियाक्सन भनेकै नयाँ चिज बन्नु, नयाँ कुराहरू बन्नु।
है। जसरी दिनकै हामी पनि हाम्रो लाइफमा नयाँ नयाँ कुराहरू गरिरहेको हुन्छौँ होइन भाइ बहिनीहरू। अब यहाँ हेर्नुहोस् है, PRODUCT product. ल प्रोडक्ट भन्ने वर्ड त हामी यति सुने हो कि उत्पादन होइन, उत्पादन भन्छ नि होइन, प्रोडक्ट कस्तो प्रोडक्ट निस्क्यो। हामी ब्याचमै पनि क्लास 8 को प्रोडक्ट कस्तो छ होइन, अब अथवा यहाँको एसई प्रोडक्ट कस्तो छ, ब्याच त्यसको उत्पादन कुनै पनि स्कुलले कस्तो प्रोडक्ट निकाल्छ भन्ने पनि आउँछ नि होइन। अब प्रोडक्ट भन्ने वर्ड हामी एकदमै थाहा पाइरहेको वर्ड हो। र यहाँ चाहिँ अहिले बुझ्नु पर्दाखेरि के हो भन्दाखेरि प्रोडक्ट भनेको चाहिँ new substance form after chemical reaction. जुन कुरा चाहिँ new substance, the new substance after formed after है, formed after chemical reaction. Chemical reaction भइसकेपछि नयाँ कुरा जे बन्छ है त्यसलाई चाहिँ हामी के भन्छौँ? प्रोडक्ट भन्छौँ है। त्यसलाई हामी के भन्छौँ अरे भाइ बहिनीहरू? प्रोडक्ट भन्छौँ। अब के गर्ने होला? ल रियाक्टेन्ट भनेको बुझ्नुभयो, जसले पार्ट गर्छ त्यो रियाक्टेन्ट, जसले जे नयाँ कुरा निस्किन्छ त्यो के भयो? प्रोडक्ट। अब जस्तै हेर्नुहोस् है, hydrogen plus OXYGEN oxygen gives WATR water. ल भन्नुहोस् त भाइ बहिनीहरू, हाइड्रोजन र यहाँ अक्सिजन के हो? REACTANT reactant, because they take part in chemical reaction. अनि वाटर के हो? नयाँ चिज बन्यो हेर्नुहोस्, हाइड्रोजन भन्दा फरक, अक्सिजन भन्दा फरक, त्यसलाई भन्छौँ हामी PRODUCT product. ट्यान है त। यो लेफ्ट ह्यान्ड साइडमा लेखिन्छ रियाक्टेन्टलाई र प्रोडक्टलाई जहिले पनि राइट ह्यान्ड साइडमा लेखिन्छ। ल रियाक्टेन्ट र प्रोडक्ट भनेको एकदमै बुझ्नुभयो होला, क्लियर भयो होला। अब जान्छु म केमा भन्दाखेरिमा अर्को नेक्स्ट कन्डिसन छ हाम्रो, मेन पार्ट छ कन्डिसन। कुनै कुनै रियाक्सनहरू चाहिँ आफै हुँदैन है, जस्तो कन्डिसन चाहिन्छ। कतिपय स्टुडेन्टहरूलाई पढ्न पनि कन्डिसन चाहिन्छ, यस्तो किनिदिनु भयो भने पढ्छु, उस्तो किनिदिनु भयो भने पढ्छु, यसो गऱ्यो भने पढ्छु, उसो गऱ्यो भने पढ्छु, होइन भाइ बहिनीहरू? अथवा यो गर्नको लागि पढ्छु, यो बन्नको लागि पढ्छु। यसमा पनि रियाक्सनमा पनि कतिपयमा कन्डिसनहरू चाहिन्छ। कुनै कुनै रियाक्सनहरूलाई हिट चाहिन्छ, हिट भएन भने नहुन पनि सक्छ। कुनै कुनैलाई प्रेसर चाहिन्छ है, प्रेसर कन्डिसन हो यो। र कुनै कुनै रियाक्सनहरू हुनको लागि के चाहिन्छ होला भन्दाखेरिमा लाइटमा पनि रियाक्सन हुन्छ है कुनै कुनै रियाक्सनहरू। र क्याटालिस्ट भनेको चाहिँ के हो भन्दाखेरि रियाक्सनलाई एकदमै छिटो अथवा ढिलो, which either increase or decrease the rate of chemical reaction. Chemical रियाक्सनलाई बढाउन अथवा घटाउन जे कुरा युज हुन्छ हामी त्यसलाई भन्छौँ क्याटालिस्ट। अहिलेसम्म तिनवटा कुरा है, रियाक्टेन्ट चाहिन्छ, प्रोडक्ट हुन्छ त्यहाँ मेन पार्ट्स है, कतिपय रियाक्सनहरूलाई कन्डिसन चाहिन्छ, र लास्ट कन्डिसन हो के हो? Energy change. Condition भन्दा पनि पार्ट्स, लास्ट पार्ट्सलाई भन्छ इनर्जी चेन्ज। भनेको चाहिँ हरेक रियाक्सनमा चाहिँ इनर्जी कि रिलिज हुन्छ कि इनर्जी के हुन्छ? एब्जर्ब हुन्छ। र रिलिजलाई के भन्ने, एब्जर्बलाई के भन्ने हेर्नुहोस् है त। एक्जोथर्मिक है, ए यति सजिलो आइडिया भनिदिइहाल्छु म, इन्डोथर्मिक, थर्मिक। अब यहाँ हेर्नुहोस् है, थर्मिक भनेको थर्मल, थर्मल भनेको हिट है, थर्मिक भन्ने वर्ड हो हिट। एक्जो, अब एक्जोलाई कसरी सम्झिने भाइ बहिनीहरू? एक्जिट भन्ने वर्ड त सुन्नु भएको छ, कतिपय पार्टी प्यालेसहरू हस्पिटलहरूमा एक्जिट र इन्टर भनेर लेखिरहेको हुन्छ हेर्नुहोस्। इएक्सबाट एक्जिट भन्ने, एक्जिट भनेको निस्किनु, निस्किनु भनेको RELEASE release गर्नु हो, रिलिज गर्नु भनेको निस्किनु, के निस्किनु? हिट निस्किनु। अब कहिले पनि बिर्सिनुहुन्न तपाईँहरूले, हिट निस्किनुलाई एक्जोथर्मिक। र जसले हिट एब्जर्ब गर्छ, ABSORB absorb गर्छ है, हिट एब्जर्ब इन गर्छ, इन हिट इन गर्छ, हिटलाई इन गर्छ, हिटलाई इन गर्छ भनेको हिटलाई एब्जर्ब गर्छ भने एन्डोथर्मिक। त्यहाँबाट हिट निस्किन्छ, इभल्भ हुन्छ, रिलिज हुन्छ भने त्यसलाई भन्छ एक्जोथर्मिक। र हरेक रियाक्सनहरू चाहिँ कि इन्डोथर्मिक कि एक्जोथर्मिक चाहिँ हुन्छन् है त, कि तिनीहरूले हिट निकालिरहेको हुन्छन् कि हिट रिलिज गरिरहेको हुन्छन् है। ल यहाँसम्म ठिक छ।
ल गुड। अब these are the condition है फर केमिकल रियाक्सन है त। मेन बुझ्नुपर्ने चाहिँ रियाक्टेन्ट र प्रोडक्ट नै हो भाइ बहिनीहरू। रियाक्टेन्ट लेफ्ट ह्यान्ड साइडमा लेखिन्छ रियाक्टेन्ट, राइट ह्यान्ड साइडमा लेखिन्छ प्रोडक्ट। अब के गर्ने, गीत गाउने? भेट भयो झमकै साँझमा राख्छु तिमीलाई यो दिलको माझैमा, गलबन्दी गलबन्दी जति हो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। है है ल, मैले चाहिँ यहाँ हाम्रो आफ्नै विद्यार्थीहरूलाई आफ्नै ठानेर पढाउन लागेको है त। ल अर्को टपिक छ केमिकल इक्वेसन। भन्नुहोस् त केमिकल इक्वेसन। र इक्वेसन भन्ने वर्ड चाहिँ धेरै ठाउँमा युज हुन्छ। अब धेरै धेरै ल्याङ्ग्वेजलाई हामीले एकदम सर्टकटमा र जिस्ट त्यसको इन्फर्मेसन पनि नछुटोस् हैन, कसरी सजिलै लेख्न सक्छौँ भन्ने कुरा हो। र हामीले यसलाई इक्वेसन भन्छौँ। र इक्वेसन भन्ने बित्तिकै representation, the representation of. अब रिप्रेजेन्टेसन चाहिँ हामीले यहाँ दुई थरीले गर्छौँ है। हुन त धेरैलाई दुई थरीले पनि गर्ने हो, एउटा वर्डमा ल्याङ्ग्वेजमा प्लस अर्को चाहिँ हामीले चाहिँ सिम्बोलमा। Representation is either word or symbol, कि वर्डमा, ल्याङ्ग्वेजमा, भाषामा कि सिम्बोलमा है। रिप्रेजेन्टेसन अफ what त? Chemical reaction. Chemical रियाक्सनको रिप्रेजेन्टेसनलाई नै हामी के भन्छौँ? Chemical equation. The representation of chemical reaction is called chemical equation है। जसलाई वर्डमा लेख्यो भने वर्ड इक्वेसन, सिम्बलमा लेख्यो भने फर्मुला इक्वेसन। र म ब्यालेन्स र अनब्यालेन्स पनि सिकाउने छु हजुरहरूलाई। र लेख्नु अगाडि चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि डाइएटोमिक है भाइ बहिनीहरू। डाइएटोमिक भनेको the element having होइन, the atom having, the element having two atom, दुईवटा एटम भएको। जस्तै मैले सम्झिने तरिका अगाडिको एपिसोडहरूमा पनि बनाएको छु, have no fear of ice cold beer. ल सरले यहाँ बियर भन्ने वर्ड भन्नुभयो भन्ला नि, फेरि त्यहाँ नेगेटिभली लिने होइन है, यहाँ सम्झिनलाई मात्रै भनेको। ह्याभबाट हाइड्रोजन, नोबाट नाइट्रोजन, ओबाट अक्सिजन, एफबाट फ्लोराइन, आइसबाट आयोडाइड। पहिला 20 नम्बरभित्रको लेख्छु ल, यहाँबाट कोल्डबाट क्लोराइन, यो 20 भित्रको, र आईबाट आयोडाइड आइस, र बियरबाट ब्रोमाइड Br2। यो सातवटालाई चाहिँ केमिकल इक्वेसन लेख्ने बेलामा चाहिँ एक्लै लेख्दा है, फेरि एक्लै लेख्दा विचार गर्नुहोस् है, एक्लै लेख्दा चाहिँ यसरी लेख्नुपर्छ। अब जाउँ यसको टाइप, एउटा टाइप हो WORD word, word equation. के हो अरे? Word equation. अब आइसक्यो हजुरहरूलाई वर्ड भन्ने बित्तिकै the equation written in the form of के भन्नुहोस् त, in the form of LANGAGA language. ल्याङ्ग्वेजमा लेख्यो भने हामी त्यसलाई भन्छौँ वर्ड इक्वेसन। जस्तो इक्जाम्पल हेर्नुहोस् है, इक्जाम्पल है त, यहाँ हेर्नुहोस् त है, HYDROGEN hydrogen plus OXYGEN oxygen, र एरोको मिनिङ हो गिभ्स। एरोको मिनिङ के हो अरे? Gives. Hydrogen plus oxygen gives WATER water, WATER water. ल अब यहाँ भन्नुहोस् त मलाई रियाक्टेन्ट कुन हो, प्रोडक्ट कुन हो? यो जुन लेफ्ट ह्यान्ड साइडमा लेखेको छ हामीले हाइड्रोजन र अक्सिजन, यसलाई भन्छ REACTANT reactant, र यो राइट ह्यान्ड साइडमा लेखेको वाटरलाई भन्छ PRODUCT product है। ल वर्ड इक्वेसन भनेको बुझ्नुभयो, the equation written in the form of language है। अब जाउँ हामी, अब जाउँ अब दोस्रो नम्बरमा के छ भन्दाखेरि फर्मुला इक्वेसन, फर्मुला इक्वेसन है, फर्मुला इक्वेसन। अब यो चाहिँ सिम्बलमा, फर्मुला भन्ने बित्तिकै सिम्बलमा, म्याथ होस् जेसुकै होस्, फिजिक्स केमिस्ट्री जेसुकै होस्, सिम्बलमा लेख्ने हो भए फर्मुला है। जस्तो म्याथमा हुन्छ नि हाम्रो ए प्लस बीको होल स्क्वायर, यो एबी भनेको त हाम्रो सिम्बल हो नि त केही न केहीको है, रियलमा त केही न केही भ्यालु हुन्छ यसको है त। जस्तो written in the form of In the form of SYMBOL symbol है। अब इक्जाम्पल हेरौँ है त। ल, अघिको इक्जाम्पललाई कन्टिन्यू गर्छु ल म। हाइड्रोजन प्लस OXYGEN oxygen, यो एरोले गिभ्स WATER water. ल, मैले यो डायटोमिक मेटेँ है भाइ बहिनीहरू, ल याद भएन भने अहिले पछि फेरि पनि भन्छु म, लेख्नु भए पनि हुन्छ है। अब हाइड्रोजनको सिम्बल के हो? एच। र डायटोमिक हो कि होइन हेर्नुहोस् है, यहाँ यतातिर लेख्छु ल, डायटोमिक है। हाइड्रोजन अनि त्यसपछि nitrogen, oxygen, fluorine, chlorine, iodide र ब्रोमाइड, यति चाहिँ जान्नु पर्यो है। अब हाइड्रोजन डायटोमिक हो कि होइन? हो। अक्सिजन हो कि होइन? हो। अब यो दुईटा मिलेर यहाँ के आउँछ भनेर टेन्सन नगर्ने, यता एकछिन क्रिस क्रस गरेर हेर्ने। हाइड्रोजन कति नम्बरको? 1 नम्बरको। लास्टमा 1 2 3 4 छ भने त्यही भ्यालेन्सी है। यसको के सेलमा दुईटा, एल सेलमा 6वटा इलेक्ट्रोन, 8 नम्बरको हो। अब 6 त हुँदैन, हेर 4 भन्दा ठुलो आयो भने 8बाट घटाउने, कति भयो? 2। यसको भ्यालेन्स यसलाई दिने, यसको भ्यालेन्स यसलाई दिने, H2O। र यसमा लेख्ने कि H2O। र भाइ बहिनीहरू यहाँ अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्दा यहाँ ग्याप पनि राख्नुपर्छ है। अहिले म भन्छु किन भन्दा ब्यालेन्स गर्न। र यसलाई भन्छ फर्मुला इक्वेसन। यसलाई के भन्छ अरे? सबै फर्मुला हेर्नुहोस् है, हाइड्रोजनको पनि सिम्बल, अक्सिजनको सिम्बल, वाटरको पनि सिम्बल। अब हेरौँ, अब ब्यालेन्स र अनब्यालेन्सलाई बुझ्न ट्राई गरौँ है एकछिन ल। अब यो साइडलाई हामी के भन्छौँ रे भन्नुहोस् त? REACTANT reactant. यो साइडलाई हामी के भन्छौँ? PRODUCT product. यो रियाक्टेन्ट साइड, त्यो के साइड? Product side. अब यहाँ हेर्नुहोस् है, एकछिन मेरो हातमा हेर्नुहोस् है, यो मार्कर हेर्नुहोस् है, खस्यो खस्यो। किन खस्यो भन्दाखेरि यो दुईपट्टिको मास बराबर भएन। अब म सकेसम्म यसलाई ट्राई गर्छु है मास बराबर बनाउन। ल ब्यालेन्स भयो। अब किन ब्यालेन्स भयो भन्दाखेरि मेरो फिङ्गरको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड अथवा दुवै साइडको मास के भइदियो? बराबर भइदियो। अब यहाँ पनि हेरौँ है त, यहाँ के हेरौँ भन्दाखेरि हाइड्रोजन हाइड्रोजन अक्सिजन अक्सिजन बराबर छ कि छैन। यो जुन रियाक्टेन्ट साइडमा हाइड्रोजन कतिवटा छ? दुईवटा। प्रोडक्ट साइडमा कतिवटा छ? दुईवटा। एकदम ठिक छ। अक्सिजन कतिवटा? दुईवटा, तर अक्सिजन एउटा। अब ध्यान दिनुपर्छ है ब्यालेन्स गर्ने कुरामा, थुप्रै कुरामा ध्यान दिनुपर्छ। म भनिहाल्छु के के कुरामा ध्यान दिने भनेर है, के के कुरामा ध्यान दिने भनेर म भन्छु। अब हेर्नुहोस् है, अब हेरौँ है, थर्डमा हेरौँ, BALANCD unbalanced chemical equation है त, अनब्यालेन्स केमिकल इक्वेसन। जस्तो यसलाई हेरौँ है, यो अनब्यालेन्स हो कि होइन? हाइड्रोजन दुईवटा लेफ्ट ह्यान्ड साइडमा, हाइड्रोजन दुईवटा राइट ह्यान्ड साइडमा ठिक छ, अक्सिजन दुईवटा, यो एउटा ठिक छैन। अब ध्यान दिनुपर्ने कुरा हजुरहरूले कफिसियन्ट भनेको बुझ्नुपर्छ। यो what is the answer of coefficient? एक्सको coefficient कति हो? 2। कफिसियन्ट भनेको जहिले पनि भेरिएबलको अगाडि लेखिन्छ है, त्यो नम्बर, एउटा फिक्स नम्बरलाई हामी कफिसियन्ट भन्छौँ। र मैले यदि वाइ लेखेँ भने यो 2 चाहिँ एक्सको लागि पनि हो, वाइको लागि पनि हो। जस्तो अर्को एउटा इक्जाम्पल हेर्नुहोस् है, 2a plus be लेखेँ हो मैले, यो म्याथमा धेरै गर्नुभयो होला हजुरले। 2a plus 2b हुन्छ कि हुँदैन? यहाँ यदि मल्टिप्लाई छ भने चाहिँ त्यो दुवैको लागि हुन्छ। र हाम्रोमा पनि यहाँ थप्ने नम्बरहरू, जस्तो अक्सिजन यहाँ दुईवटा छ, धेरै विद्यार्थीहरूले ल मिलाउन यस्तो गरिदिनुहुन्छ, यो त हाइड्रोजन पेरोक्साइड अर्कै हो, रङ हुन्छ है, यसरी थप्न पाइँदैन, कहिले पनि पाइँदैन। र यहाँ खाली ठाउँ छोड्ने, यहाँ पनि खाली ठाउँ छोड्ने है। र यसलाई अनब्यालेन्स किन भन्यो, पहिला त्यतातिर जाऊँ न ल। अघि मैले मार्करलाई किन अनब्यालेन्स भने भन्दाखेरि मास फरक भयो, यसमा पनि एटोमिक मास हेर्ने। अब हेर्नुहोस् है, यता लेफ्ट ह्यान्ड साइडको मास र राइट ह्यान्ड साइडको एटोमिक मास बराबर छैन। अब कस्तोलाई अनब्यालेन्स भन्ने भन्दाखेरि the number of atom, the NUMBER number of atoms PRESENT present in left hand side भन्नुभए पनि हुन्छ, रियाक्टेन्ट भन्ने पनि हुन्छ है, REACTANT reactant side is NOT not equals to कुन साइड भन्नुहोस् त, PRODUCT product side. यहीँ हेरौँ न, हाइड्रोजन 2 2 त ठिक छ, अक्सिजन बराबर छ त? छैन। So this is the example of unbalance chemical equation. यो के को इक्जाम्पल हो अरे भन्नुहोस् त? Why unbalance भन्यो भने यो भन्ने है। Number of atom present in left hand side is not to अर्कोपट्टि side भएन। अब यो नट भन्ने वर्डलाई हटाउन के गर्ने भाइ बहिनीहरू? अब आफै थप्ने है। र थप्दा जहिले पनि यस्तो अगाडि थप्ने, यसरी थप्ने, यता थप्न मिल्दैन, यहाँ थप्ने भए यहाँ थप्नु पर्यो, र यसरी थप्न पाइँदैन, यहाँ पनि बिचमा पनि थप्न पाइँदैन, सबै अगाडि कोफिसियन्टमा मात्रै थप्न पाइन्छ। र म खतरा खतरा ट्रिक सिकाइहाल्छु नि मेरा भाइ बहिनीहरूलाई है। ल फाइनल्ली हामी ब्यालेन्स्ड केमिकल इक्वेसन है त, BALANCD, balanced chemical equation. ल यसमा जाउँ है, ब्यालेन्स केमिकल इक्वेसनमा जाउँ है त। अब ब्यालेन्स भनेको त दुवैपट्टि बराबर हुनु हो। ल म सबैको लेख्छु। ल अघि मैले लेखाएको थिएँ hydrogen plus OXYGEN oxygen gives के लेखाएको थिएँ भन्नुहोस् त? गिभ्स के लेखाएको थिएँ? अलिक तल लेख्छु है। ल hydrogen plus OXY oxygen gives WATR water. यसलाई भन्छ भाइ बहिनीहरू वर्ड इक्वेसन। किन? Which is written in the form of language, भाषामा लेख्यो। अब यसलाई सिम्बोल, हाइड्रोजनको सिम्बोल एच, अक्सिजनको सिम्बोल ओ। यहाँ हेर्नुहोस् त डायटोमिक हो कि होइन? हो, 2 हो, 2 है। अनि अलिकति ग्याप राख्ने है त। त्यसपछि एरोको मिनिङ हो गिभ्स। अब यो र यो मिलेर वाटर। अब आउँदैन भने यसको रफ गर्ने, हाइड्रोजन र अक्सिजनको रफ गर्ने। हाइड्रोजनको भ्यालेन्सी 1, अक्सिजनको भ्यालेन्सी कति त? 2, 6, 8 नम्बरमा पर्छ के। लास्टमा 1 2 3 4 आयो भने त्यही भ्यालेन्सी। अब valency is not more than 4, त्यसैले 8बाट कति घटाउने? 6, कति भयो? 2। यसको भ्यालेन्सी 2, क्रिस क्रस, यो भयो H2O। त्यो आन्सर ल्याएर यहाँ सार्ने है त। ठिक छ। This is the molecular formula of water. अब हेरौँ, म आइडिया सिकाउँछु है ब्यालेन्स कसरी गर्ने। सबभन्दा सानोलाई प्रायोरिटी दिने है, सबभन्दा सानोलाई। अब त्यो सानो कसरी थाहा हुन्छ भने हाइड्रोजन हिलियम यस्तो तपाईँहरूले कन्ठाउनुपर्छ है त। अब सबभन्दा सानो यहाँ हाइड्रोजन र अक्सिजनमा सानो कुन हो? हाइड्रोजन। हाइड्रोजन दुईवटा, हाइड्रोजन दुईवटा, लेफ्टतिर पनि दुईवटा, राइटतिर पनि दुईवटा, बराबर बराबर। अब अक्सिजन हेरौँ है, यहाँ 2 यहाँ 1, बराबर भयो त? भएन। अब यी विद्यार्थीले बराबर भनेर यसरी थप्न पाइँदैन, यो त अर्कै बन्छ, वाटर नबनेर अर्कै हाइड्रोजन पेरोक्साइड भन्ने अर्कै नयाँ कुरा बन्छ, त्यसरी त बनाउन पाइँदैन भाइ बहिनीहरू। त्यसैले थप्ने कुरा जहिले पनि यसरी अगाडि थप्नुपर्छ, हेर्नुहोस् है कोएफिसिएन्टमा। अब हेरौँ, यहाँ 2 छ, यहाँ 1 छ है। अब यसलाई पनि 2 बनाउनु पर्यो, ढुक्कसँगले 2 हालिदिनुहोस्, दुईवटा भयो। अब यो दुइटैको हुन्छ है, हाइड्रोजनको लागि पनि हुन्छ, अक्सिजनको लागि पनि हुन्छ। अक्सिजन दुईवटा भयो, दुईवटा भयो, ठिक छ, तर हाइड्रोजन अघि दुईवटा थियो, दुईवटा थप्यो, दुई दुईमा कति भयो? चारवटा भयो। र यहाँ पनि 2 छ भनेपछि यहाँ 2, हेर्नुहोस् त, 2 दुईमा 4, चारवटा हाइड्रोजन एटम, दुईवटा दुईवटा अक्सिजन एटम, यता पनि 2 दुईमा 4 हाइड्रोजन प्लस दुईवटा अक्सिजन। हेर्नुहोस् त बराबर दुईवटा अक्सिजन, दुईवटा अक्सिजन, दुईवटा हाइड्रोजन, दुईवटा हाइड्रोजन, अघि मार्कर अड्या जस्तै बराबर भयो है त। यसलाई भन्छ ब्यालेन्स केमिकल इक्वेसन। के भन्छ अरे भाइ बहिनीहरू? Balance chemical equation. अब एक दुईवटा इक्जाम्पल गरौँ है त, अनि पो रमाइलो लाग्छ त नि भाइ बहिनीहरूलाई। ल जस्तो यहाँ हेर्नुहोस् है, एक दुईवटा इक्जाम्पल गरौँ है। जस्तो म्याग्नेसियम प्लस अक्साइड अथवा अक्सिजन गिभ्स म्याग्नेसियम अक्साइड। अब हेर्नुहोस् है, यो अक्साइड डिई आयो भने के पनि चेन्ज हुँदैन है। म्याग्नेसियमको symbol Mg, this is language equation है, वर्ड इक्वेसन। अक्सिजनको सिम्बोल ओ, यो डायटोमिक होइन, यो डायटोमिक हो है। अब आउँदैन भने सानो रफ गर्ने है त, एमजी भर्सेस ओ। म्याग्नेसियम कति नम्बरको? 12 है, यो कति नम्बरको? 8। अब आउँदैन भने फर्स्ट एपिसोडमा गएर hi hello Lily BBC news of Nepal नसुनेको भन्दै पढ्ने है भाइ बहिनीहरू। नम्बर जसरी पत्ता लगाए पनि हुन्छ। र लास्टमा 1 2 3 4 छ भने भ्यालेन्सी सेम 6 भ्यालेन्सी हुँदैन, 8बाट 6 घटाऊ है, कति भयो 2। अब सेम भ्यालेन्सी छ भने काट्न पाइन्छ, भ्यालेन्सी चाहिँ काट्न पाइने हो है, फेरि यहाँ तल छ भने त काट्न पाइँदैन। एमजिओ। अब यहाँ अलिकति स्पेस राख्ने। अब हेरौँ, योभन्दा सानो कुन हो? अक्सिजन। सानोलाई प्रायोरिटी दिने है। अक्सिजन 2, अक्सिजन 1 मिल्यो त? मिलेन। अब यहाँ कति हाल्ने? 2 है। दुईवटा अक्सिजन, दुईवटा अक्सिजन भयो। तर यो कोफिसिएन्ट भनेको के हो? म्याग्नेसियमको लागि पनि हो, अक्सिजनको लागि पनि हो। दुईवटा एमजी भयो भाइ बहिनीहरू, यहाँ पनि दुईवटा गर्ने, अब बाह्र बाह्र भयो, दुईवटा एमजी, दुईवटा एमजी, दुईवटा अक्सिजन, दुईवटा oxygen. This is balance chemical equation. र कमेन्ट सेक्सनमा एउटा आन्सर लेख्नुहोस् है त। यहाँ म एउटा लेख्छु है क्वेसन। के को आन्सर लेख्नुहोस् भन्दाखेरि potassium plus oxide gives potassium oxide. ल भटाभट कमेन्टमा लेख्ने है त यो राइट एन्सर। अब हेरौँ कतिको बुझेको रहेछ तपाईँहरूले है त। अनि अर्को एउटा पनि है, ल दुईवटा लेख्नुहोस् ल। अर्को एउटा ल एकदमै सजिलो के लेख्नुहोस् भन्दाखेरि SODIUM sodium plus CHLO RINE chlorine gives sodium chloride. ल यो दुईवटा कमेन्टमा लेख्ने, बुझेन भने अझै म अरू एक दुईवटा इक्जाम्पल दिन्छु भाइ बहिनीहरू है त। अब के इक्जाम्पल भन्दाखेरि यसलाई एउटा ल aluminium plus oxide, aluminium oxide, ल एल्युमिनियम अक्साइडको लेखौँ है त। अब हेरौँ है, एल्युमिनियमको सिम्बल एएल प्लस अक्सिजनको सिम्बल ओ। ल्याङ्ग्वेजलाई फर्स्टमा सिम्बलमा लेख्ने अनि डायटोमिक छ कि छैन हेर्ने है। एल्युमिनियम त होइन, अक्सिजन त हो। त्यसपछि क्रिस क्रस गर्ने एल्युमिनियम र अक्सिजनको। अब यहाँ झुक्किने पार्ट भन्छु है म, कतिजनाले यहाँ O2 गरेर क्रिस क्रस गरिराख्नु भएको हुन्छ है। इक्वेसन लेख्दा मात्रै डायटोमिक छ भने 2 लेख्ने, त्यो पनि एक्लै आयो भने। जस्तै हेर्नुहोस् है, एससिएलमा आयो भने यस्तो 2 नलेख्ने, एक्लै हो त यो, यसको पनि भ्यालेन्सी 1, यसको पनि 1, यो त एससिएल मात्रै हुन्छ। एक्लै लेखेको छ अनि इक्वेसन चाहिँ प्लस माइनस हुन्छ त्यहाँ, यहाँ चाहिँ हाम्रो माइनस त हुँदैन, प्लस हुन्छ। र यसरी क्रिस क्रस गर्दा चाहिँ लेख्न पाइँदैन है, त्यो डायटोमिकसँग त्यसरी लेख्ने होइन, एटम एटम मिलेर एउटा कुनै कम्पाउन्ड बनाएको यसले। एल्युमिनियम 13 2, 8, 3। अब यो इलिमेन्टै आउँदैन भने चाहिँ हजुरहरूले अगाडिबाट एकदम इलिमेन्ट चाहिँ जसरी भए पनि कन्ठ गर्नुपर्छ है। यो चाहिँ 2, 6। अब एक लास्टमा 1 2 3 4 छ भने त ब्यालेन्स लेख्न पाइहाल्यो, 6 त हुँदैन, 5 भन्दा माथि आयो कि 8बाट घटाइहाल्ने है 2। अब 2 र 3 क्यान्सल हुँदैन, Al2 यसको यसलाई दिनु पर्यो, यसको यसलाई दिनु पर्यो, ठिक छ, Al2O3। र केमिस्ट्रीमा जहिले पनि लेख्ने कुरा तल लेख्नुपर्छ यसरी, यहाँ ग्याप छोड्ने है। र एल्युमिनियम ठुलो कि अक्सिजन ठुलो? एल्युमिनियम ठुलो, यो 13 यो 8, अक्सिजन मिलाउने। अब 2लाई 3, 3लाई 2 मिलाउनु मिल्छ। यस्तो बेला एउटा सजिलो ट्रिक छ, यो 2 यहाँ लगेर लेख्ने, यो 3 यहाँ ल्याएर लेख्ने। हेर्नुहोस् त है, 3 2 जा 6, 2 3 जा 6। र यो 2 चाहिँ सबैको लागि हो, अक्सिजनको लागि पनि हो, एल्युमिनियमको लागि पनि हो। 2 2 जा 4। अब यहाँ कतिवटा एल्युमिनियम? एउटा, त्यसैले सिधै के गर्नु पर्यो 4। ट्यान ट्यान है। ल कस्तो मजाले लेख्न जान्नु भएछ नि तपाईँहरूले पनि। ल अब लगभग लगभग पुग्यो होला हौ। ल अर्को एपिसोडमा म धेरैवटा इक्वेसन्सहरू सिकाउने छु है। जस्तो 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 वाटरकै ल है, हाइड्रोजन H2, oxygen O2। र मैले अघि गरिसकेको जस्तो पनि लाग्यो, ठिकै छ, केही छैन, झन् सिकिन्छ नि होइन। अब हेर्नुहोस् है, हाइड्रोजन सेम छ, अक्सिजन सेम छ, छैन, थप्ने कुरा जहिले पनि अगाडि थप्नुपर्छ। हेर्नुहोस् है, दुईवटा दुईवटा अक्सिजन, दुईवटा अक्सिजन सेम, 2 दुना 4। अब यहाँ पनि 2 थप्नुहोस्, 2 दुना 4 है। ल यसरी धेरैवटा प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि इजिली आफै मिल्दै जान्छ है। र भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध, र अब केमिस्ट्रीमा मैले यति धेरै हजुरहरूलाई हेल्प गर्न खोजिरहेको छु, किन भन्दाखेरि हजुरहरूको केमिस्ट्री जिरोबाट HERO hero बन्नुहुन्छ भनेर विश्वास लिएको छु र साँच्चीकै पनि बन्नुहुनेछ यहाँहरू सम्पूर्णजना। र भिडियो कस्तो लाग्दैछ त्यसमा प्रतिक्रिया दिन भने नभुल्नुहोला है।
र तपाईहरू जस्तै सिक्न खोज्ने अरू साथीहरूलाई पनि सेयर गर्ने र नयाँ नयाँ भिडियोहरू पाउनको लागि सब्स्क्राइब पनि गरिराख्ने च्यानललाई है। र हजुरहरूको कमेन्ट चाहिँ मेरो लागि इन्करेजमेन्ट हुनेछ है त। जस्तो लाग्छ जे लाग्छ लेख्दै जानुहोला, सपोर्ट गर्दै जानुहोला र म पनि हजुरलाई मैले सक्ने जति सहयोग गर्नेछु। र प्यारेन्ट्सहरूलाई मेरो विशेष अनुरोध, अहिलेको जमानामा हामीले टेक्नोलोजी बच्चालाई चलाउनै नदिएर मात्रै पढाइ राम्रो हुने होइन, त्यसको सही सदुपयोग सिकाउन सक्नाले मात्रै हाम्रो बच्चाहरूको भविष्य राम्रो हुने हो। त्यसको लागि तपाईँहरू अभिभावक र हामीहरू टिचर, शिक्षक, गुरुआमा, गुरुबा मिलेर अहिलेको यो मोबाइल, कम्प्युटर, ल्यापटप सबैको सही सदुपयोग कसरी चलाउने, यसलाई सही तरिकाले कसरी चलाउन सकिन्छ भनेर सिकायौँ भने मात्रै उहाँहरूले आजको यो समयमा सबै कुराको परिस्थितिलाई सल्भ गरेर अगाडि बढ्न सक्नुहुनेछ। नत्र भए उहाँहरूलाई त्यो टेक्नोलोजीले धेरै नै पछाडि पार्नेछ है। त्यही भएर हामीले यसको सही सदुपयोग सिकाउँ है। यस्तो राम्रो राम्रो जमाना आएको छ, शिक्षक खोज्न कहीँ पनि जानु पर्दैन, आफ्नो घरमै बसेर नि पढ्न सकिन्छ। यो कुरामा हामीले सबैले इन्करेज गरौँ भन्दै यहाँहरूको पढाइ अझै राम्रो होस्, अझै प्रगति गर्नुहोस् भन्दै बिदा माग्न चाहन्छु। हस्, नमस्ते।